नमस्कार दर्शकवृन्द, युट्युब च्यानल इन्फो खबरमा तपाईलाई हार्दिक स्वागत छ। म सन्तोष कठायत आज पनि महत्त्वपूर्ण समाचार तथा जानकारीहरू लिएर उपस्थित भइसकेको छु। पुरा भिडियो हेर्नुहोला। काठमाडौँ उपत्यकामा भदौ 17 गतेसम्म निषेधाज्ञा पहिलेको भन्दा झन कडाइ हुने भएको छ। मंगलबार बसेको तिनै जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूसहित स्थानीय तह, उद्योग वाणिज्य, स्वास्थ्यकर्मी लगायतको सर्वपक्षीय बैठकले निषेधाज्ञालाई बढाउँदै जानुपर्ने राय सुझाव पेश गरेको थियो। सबै पक्षबाट निषेधाज्ञालाई निरन्तरता दिनुपर्ने राय आएपछि हामीले समय थप गर्यौं, दाहालले भने। निषेधाज्ञामा पहिलेको जस्तै अत्यावश्यक सेवा, खाद्यान्न, तरकारी, दुधजन्य चिजहरूलाई सहज गरिएको छ। खाद्यान्न, तरकारी, दुधजन्य पसलहरू 9:15 बजेसम्म खुल्नेछन्। सरकारी गाडी, एम्बुलेन्स, कारवाहक सवारी साधनहरूलाई रोकिने छैन। उपत्यका स्थित तीनवटै जिल्लामा प्रशासन कार्यालयको संयुक्त सुरक्षा बैठकले भदौ 3 गतेबाट जारी गरिएको निषेधाज्ञालाई भदौ 17 गतेसम्म लम्ब्याउने निर्णय गरेको छ। तीनवटा जिल्ला प्रशासन कार्यालयले भदौ 17 गतेसम्म निषेधाज्ञा थपिएको सूचना सार्वजनिक गरेका छन्। दर्शकवृन्द, त्यसैगरी केही दिन अगाडि विदेशबाट स्वदेश फर्कनेहरू एक हप्ता अनिवार्य होटेलमा बस्नुपर्ने भनिएको कुरालाई खण्डन गर्दै संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले विदेशबाट PCR परीक्षण गरी रिपोर्ट नेगेटिभ आउनेहरूले होटल क्वारेन्टिनमा बस्नु नपर्ने स्पष्ट पारेका छन्। विदेशबाट आउने नागरिकहरू होटल क्वारेन्टिनमा बस्नुपर्ने सरकारी निर्णयको आलोचना भएसँगै उनले PCR report नेगेटिभहरू सिधै घर जान पाउने स्पष्ट पारेका हुन्। कोरोना सङ्क्रमणको दर कम भएका, PCR परीक्षण सहज भएका मुलुकबाट आउनेहरूले PCR report negative भएपछि मात्रै नेपाल ल्याइने र उनीहरूले होटल क्वारेन्टिनमा बस्नुपर्ने मन्त्री भट्टराईले बताए। सरकारले विभिन्न देशमा अल्पत्र नागरिकहरूलाई उद्धार गरी होटल क्वारेन्टिनमा 7 दिन राख्ने निर्णय गरेको थियो। PCR परीक्षण सहज नभएका मुलुकहरूका लागि उद्धार उडान गरिने मन्त्री भट्टराईको भनाइ छ। दर्शकवृन्द, त्यसैगरी विश्वविद्यालयहरूले रोकिएका परीक्षा वैकल्पिक माध्यमबाट भए पनि दशैं अघि नै सञ्चालन गर्ने जनाएका छन्। उपकुलपतिहरूले परम्परागत सहित अनलाइन र अन्य माध्यम प्रयोग गरेर परीक्षा सञ्चालन गर्ने बताएका हुन्। कोरोना सङ्क्रमण घट्दै गए अनलाइन सहित अन्य विधिबाट पनि परीक्षा सञ्चालन गरिने उनीहरूले जानकारी दिए। उपकुलपतिका अनुसार असोजभित्रै वैकल्पिक विधिबाट परीक्षा सञ्चालन गर्न गृह कार्य भइरहेको छ। राष्ट्रिय युवा परिषदले सोमबार गरेको भर्चुअल छलफलमा उपकुलपतिहरूले पठन पाठन र परीक्षालाई वैकल्पिक माध्यमबाट सञ्चालन गर्न नसके शैक्षिक सत्र नै नाश हुने बताए। वैकल्पिक विधिलाई नै मूल आधारको शिक्षा बनाउनु पर्ने उनीहरूको जोड थियो। सबैभन्दा धेरै विद्यार्थी अध्ययन गर्ने त्रिभुवन विश्वविद्यालयले 4 मोडलबाट परीक्षा सञ्चालन गर्ने योजना अघि बढाएको उपकुलपति धर्मकान्त बास्कोटाले जनाए। साउन पहिलो सातादेखि लकडाउन खुकुलो भएर अवस्था सहज हुँदै जाँदा भदौमा परीक्षा लिने भनेका थियौँ। उनले भने, अवस्था बिग्रँदो परीक्षा स्थगित गर्नु पर्यो, अब असोजभित्र अन्य विधिबाट भए पनि परीक्षा लिन्छौँ। अवस्था अनुसार अनलाइन आन्तरिक मूल्याङ्कन, ओपन बुक र परम्परागत विधिबाट परीक्षा सञ्चालन गरिने उनले जनाए। वैकल्पिक माध्यमबाटै पठन पाठन र परीक्षा लगायत शैक्षिक गतिविधि अघि बढाउन विद्यार्थीलाई क्याम्पस र विभागको सम्पर्कमा आउन त्रिभुवन विश्वविद्यालयले सर्कुलर गरिसकेको छ। यो खबर कान्तिपुर दैनिकबाट हामीले साभार गरेका हौँ। दर्शकवृन्द, त्यसैगरी दैलेखमा निजी विद्यालयमा आफ्ना छोराछोरी पढाउने सरकारी विद्यालयका शिक्षकलाई कारबाही गरिएको छ। गुराँस गाउँपालिकाले 3 शिक्षकलाई आफ्ना छोराछोरी निजी विद्यालयमा पढाएको भन्दै कारबाही गरेको हो। गुराँस 5मा रहेको कृष्ण माध्यमिक विद्यालयका ती शिक्षकहरूलाई रु 10,000का दरले जरिवाना गरेको हो। गाउँपालिकाको विक्रम सम्वत 2075 चैत 25 गते निर्णय गर्दै गाउँपालिकाभित्रका सरकारी कर्मचारी, शिक्षक र जनप्रतिनिधिले आफ्ना छोराछोरी सामुदायिक विद्यालयमा पढाउनु पर्ने बाध्यकारी निर्णय गरेको थियो। सो निर्णयमा गाउँपालिकाभित्रका शिक्षक, कर्मचारी र जनप्रतिनिधिहरूले आफ्ना छोराछोरी निजी विद्यालयमा पढाउन नपाइने, त्यसो गरेमा 10,000 जरिवाना गरिने उल्लेख छ। उक्त निर्णयको पालना नगरेको भन्दै निर्णयअनुसार उनीहरूलाई कारबाही गरिएको गाउँपालिका शिक्षा शाखाले जनाएको छ। विद्यालयमा कार्यरत शिक्षक पदमबहादुर नेपाली, रोशनी मल्ल र कमला कुमारी चन्दले आफ्ना छोराछोरी निजी विद्यालयमा पढाएको भन्दै रु 10,000 जरिवाना स्वरूप गाउँपालिकाको खातामा जम्मा गर्न भनिएको छ। दर्शकवृन्द, त्यसैगरी गत बुधबार प्रति तोला 1,00,400 रुपियाँ पुगेको छापावाला सुनको मूल्य त्यसयता लगातार घटिरहेको छ। एक सातामा नेपाली बजारमा सुनको मूल्य प्रति तोला 3600 रुपियाँले घटेको छ। महासङ्घका अनुसार बुधबार पनि छापावाला सुनको मूल्य प्रति तोला 400 रुपियाँले घटेको हो। बुधबारका लागि छापावाला सुनको मूल्य प्रति तोला 96,800 रुपियाँ र तेजाबी सुनको मूल्य प्रति तोला 96,300 रुपियाँ तोकिएको छ। मङ्गलबार छापावाला सुनको मूल्य प्रति तोला 97,200 रुपियाँ र तेजाबी सुनको मूल्य प्रति तोला रु 96,700 रुपियाँ थियो। त्यस्तै बुधबार चाँदीको भाउ पनि प्रति तोला 10 रुपियाँले घटेर तोलाको 1310मा कारोबार भइरहेको छ। नेपाली बजारमा गत साउन 23 गते सुनको मूल्य अहिलेसम्मकै उच्च बिन्दुमा पुगेको थियो। त्यस दिन छापावाला सुनको मूल्य प्रति तोला 1,03,500 र तेजाबी सुनको मूल्य 1,03,000 रुपियाँ पुगेको थियो। दर्शकवृन्द, त्यसै गरी मूल्यसूची नराखेका तथा बिल उपलब्ध नगराउने किराना पसल सञ्चालकलाई जिल्ला अनुगमन समिति पर्साले कारबाही गरेको छ। बुधबार बिहान वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण कार्यालय, जिल्ला प्रशासन कार्यालय र प्रहरीको संयुक्त टोलीले वीरगञ्जको माईस्थान र मिना बजार स्थित तरकारी तथा फलफुल पसलहरूको अनुगमन गरेको थियो। प्रमुख जिल्ला अधिकारी असमान तामाङले 3 जना पसल सञ्चालकलाई कारबाही गरिएको जनाए। बुधबारको अनुगमन तरकारी तथा फलफुलमा मात्र केन्द्रित थियो। उनले कान्तिपुरसँग भने, मूल्यवृद्धि तथा कालोबजारी विरुद्ध निरन्तर अनुगमन गरिनेछ। अनुगमनमा मूल्यसूची नराखेका तथा बिल उपलब्ध गराउन नसकेकाहरूलाई 10,000देखि 20,000 रुपियाँसम्म जरिवाना गरिएको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। चन्द्रकिशोर ट्रेडर्स मिना बजारलाई 20,000, शिवदेवी ट्रेडर्स मिना बजारलाई 20,000 र मा जगदम्बा फ्रुट सेन्टरलाई 10,000 रुपियाँ जरिवाना गरिएको हो। दर्शकवृन्द, त्यसै गरी राष्ट्र बैङ्कका अनुसार कोरोना भाइरसको असरका बीच 8 खर्ब 75 अर्ब 3 करोड रुपियाँ रेमिटान्स नेपाल आएको छ। यो रकमलाई डलरसँग तुलना गर्दा 3% कम हो। यस वर्ष 8 खर्ब 79 अर्ब 27 करोड रेमिटान्स भित्रिएको छ। वैदेशिक रोजगारीमा जानेको सङ्ख्या पनि गत वर्षबाट गिरावट आउँदा रेमिटान्स नघट्नुले प्रक्षेपण गरिए जस्तो सङ्ख्यामा विदेशमा कार्यरत नेपालीहरू प्रभावित नभएको देखिने राष्ट्र बैङ्कका अधिकारीहरू बताउँछन्। राष्ट्र बैङ्कका अनुसार आर्थिक वर्ष 2076-77मा वैदेशिक रोजगारीका लागि अन्तिम श्रम स्वीकृति संस्थागत, व्यक्तिगत, नयाँ र वैधानिकरण लिने नेपालीको सङ्ख्या 20.5%ले घटेको छ। अघिल्लो वर्ष यस्तो सङ्ख्या 32.6%ले घटेको थियो। वैदेशिक रोजगारीका लागि पुनः श्रम स्वीकृति लिने नेपालीको सङ्ख्या समीक्षा वर्षमा 34.7%ले घटेको छ। अघिल्लो वर्ष यस्तो सङ्ख्या 5.4%ले बढेको थियो। तर यस्तो विषम परिस्थितिमा पनि गत वर्षकै हाराहारीमा रेमिटान्स आउनुले सरकारी अधिकारीहरू उत्साहित छन्।